So hello guys, welcome back to my another vlog. I hope हजुर सन्चै हुनुहुन्छ र म पनि एकदम धेरै सन्चै छु। अनि त्यो गाइज के छ हजुरहरूको हल्लीचल्ली? मेरो चाहिँ यस्तै छ होइन, यसो दिउँसोतिर कहिलेकाहीँ यसो गोरु बाख्राहरू डुलाउने होइन, नत्र कहिलेकाहीँ कलेज जाने, घरतिरको काम भइरहेको छ होइन। आज चाहिँ त्यो म चाहिँ गोरुलाई यसो होइन जङ्गलतिर यसो ल्याउँ होइन डुलाउन 1-2 घन्टा भनेर ल्याएको। अनि देख्न सक्नुहुन्छ गोरु चाहिँ यता माथि चरिरहेको छ, यता एउटा गोरु छ अनि यता एउटा गोरु छ होइन। अनि त्यही हो, आज चाहिँ के हो भने चाहिँ मैले चाहिँ एउटा केही कन्टेन्ट नभेटेर चाहिँ होइन हजुरलाई चाहिँ हुन्छ नि त, हुन्छ नि लाइक यो सबै ठाउँमा प्राय नखान पनि सक्छ होइन। यो चाहिँ मकैको चाहिँ रोटी भन्ने हुन्छ होइन, मकै पिठोको चाहिँ त्यो पोलेर खाने रोटी हुन्छ होइन। मैले चाहिँ त्यसको पनि भुटेको मकैको पिठोको चाहिँ रोटी आज चाहिँ पोलेर आगोमा खान्छु होइन। त्यो चाहिँ कस्तो हुन्छ त टेस्ट होइन, मैले फर्स्ट टाइम खाँदैछु होइन। त्यसरी चाहिँ अब मैले चाहिँ लाइटरदेखि लिएर होइन दाउरा अनि सबै यताउति आइटमहरू चाहिँ घरबाट लिएर आइसकेको छु। अनि यहाँ चाहिँ त्यही हो, जङ्गलमा चाहिँ यता वरिपरि देख्न सक्नुहुन्छ, जङ्गल भन्दा नि यहाँ पहिलातिर चाहिँ धानहरू रोपिन्थ्यो होइन, अहिले चाहिँ छोडेर यो यस्तो जङ्गल टाइपको भइरहेको छ। अनि त्यही हो, अनि म चाहिँ ट्याक्क लगाएर चाहिँ यो बनाएर खानेछु होइन, पोलेर खानेछु आगोमा। म चाहिँ यहाँ ट्याक्क लगाएर यहाँ पुग्नेछु आगो। दाउरा पनि जम्मा भइसकेको छ। अनि यता पानीहरू छ होइन। अनि त्यो पातमा चाहिँ पकाउने हो, म भरे देखाइहाल्छु होइन, पोल्ने हो। अनि यहाँ ब्यागभित्र चाहिँ छ होइन सामान। अनि त्यही हो गाइज, अब चाहिँ हेर्नुहोस् म चाहिँ यो ट्याक्क दाउराहरू च्याट्ट मिलाउँछु होइन, ट्याक्क आगो फुक्छु, त्यसपछि सबै देखाउने छु है त गाइज। गाइज यो दाउराहरू चाहिँ यसरी भाँच्नु पर्ने हुन्छ, ढुङ्गामा पकाउँछु म होइन, ढुङ्गा साँघुरो छ नि त, अनि त्यही भएर यो दाउरा पनि सानो हुनुपर्छ। अनि गाइज यहाँ चाहिँ यो बनाउनु पर्ने हुन्छ आगो फुक्ने, आगो बाल्ने ठाउँमा चाहिँ। यो चाहिँ माथि माथि राख्नु पर्यो, यो मसिनो चाहिँ तल राख्छु। पहिला यत्तिकै बाल्नुपर्छ होइन। ओके, हो यस्तो बनाएर यहाँ पहिला आगो फुक्छु होइन म चाहिँ। अनि मैले चाहिँ आगो बाल्नको लागि चाहिँ यो सुर्तीको चाहिँ कागज पनि लिएको छु होइन। अब चाहिँ यहाँ आगो फुक्छु म गाइज। यहाँ लाइटर पनि ल्याइसकेको छु मैले। यहाँ चाहिँ आगो पनि बलिसक्यो। अब दाउरामा पो बल्छ कि नै होइन, कागज त बलिरहेको छ, फेरि तनाव हुन्छ। सुकेको कचौटा कहीँ पनि छैन, सबै ठाउँमा हरियो हरियो छ नि त। दाउरामा पनि बलिदिए त हुन्थ्यो। वेट गाइज, यहाँ चाहिँ अब चाहिँ आगो राम्रोसँग बलिरहेको छैन है, आगो चाहिँ बाल्नुपर्छ। बल्ल आगो मस्त बल्दैछ होइन। यता आगो बल्दैछ। म चाहिँ यो पातहरू चाहिँ ट्याक्क बनाउँदै गर्छु होइन, कतिवटा चाहिन्छ कति हुन्छ होइन। म चाहिँ हात धुन्छु गाइज होइन, सुरुमा त हात धुनु पर्यो नि त।
पनि बनाउँछु म। अब चाहिँ गाइज म चाहिँ यो पत्तामा चाहिँ पातमा चाहिँ यो पिठो चाहिँ मलेर रेडी गरेर ल्याएको छु, त्यो चाहिँ हाल्छु होइन। म धोपुलै यता म मिलाइरहेको छु कि यसमा छ होइन गाइज। पिठो चाहिँ कटौरामै लिएर आएको छु मैले, त्यो चाहिँ अब ट्याक्क लगाएर यहाँ हाल्नुपर्ने हुन्छ। गाइज पिठो चाहिँ यस्तो छ होइन गाइज, यो पिठोको बनाउँछु म। ट्याक्क यो यहाँ राखेको छु। ट्याक्क यसले बनाएको यसमा चाहिँ ट्याक्क लगाएर मिलाएर ट्याक्क राख्नुपर्ने हुन्छ तल र माथिबाट। म चाहिँ सुरुमा यसमा गर्छु होइन, कतिको अट्छ होइन। यस्तो हुन्छ गाइज, यसलाई चाहिँ यस्तो गर्नुपर्छ। यो चाहिँ यसरी बनाउनु पर्ने हुन्छ होइन गाइज। हेरौँ कतिवटा बनिन्छ अहिले। यो चाहिँ गाइज यसरी बन्छ होइन, देख्नुभयो होला। अहिले चाहिँ मैले चाहिँ अलिक बनाउन जानिनँ होइन, फर्स्ट टाइम हो। अनि त्यही भएर चाहिँ यसलाई चाहिँ माथिबाट अनि प्याक गर्नुपर्ने हुन्छ। यसले प्याक गर्छ होइन माथिबाट, यसले प्याक गर्छु माथिबाट। यो पनि सानो भइरहेको छ, यसले माथिबाट प्याक गर्नुपर्ने हुन्छ होइन गाइज। यसरी मैले चाहिँ ट्याक्क प्याक गरेको छु। एकछिनमा यो रेडी हुँदैछ होइन, आगोको कोइला पनि यता राख्छु होइन, रेडी भएको होइन। लगभग लगभग यो रेडी भइसकेको छ होइन। आगो पनि चाहिँ लगभग लगभग रेडी भइसकेको छ होइन। अब चाहिँ ट्याक्क लगाएर यहाँ चाहिँ पोल्नुपर्ने हुन्छ। यो प्याकिङ गरेको पातहरू चाहिँ ट्याक्क ट्याक्क राख्नुपर्ने हुन्छ होइन। अब चाहिँ गाइज म चाहिँ यो प्याकिङ गरेको पात चाहिँ राख्दैछु। सुरुमा यो राख्छु होइन, कस्तो बन्छ है त गाइज। यसलाई यहाँ राखेँ त ल गाइज, मैले यहाँ राखिसकेको छु गाइज। एकैचोटि तिनवटा राखिदिन्थेँ हो है त गाइज। सबैलाई एकैचोटि राख्दैछु होइन मैले चाहिँ। यसलाई पनि ट्याक्क यहाँ राख्यो, बब्बाल कोइला बनिरहेको छ, यसलाई पनि यहाँ राखिदिन्छु है त गाइज। म चाहिँ ट्याक्क यहाँ राखिसकेको छु होइन। अब चाहिँ ट्याक्क पकाउनु पर्ने हुन्छ यसलाई। यहाँ चाहिँ यो पातभित्र चाहिँ पुरा मस्त पाक्छ होइन। हेरौँ है त कस्तो बन्छ है त मैले बनाएको चाहिँ। हेरौँ कस्तो बन्छ होइन। यो चाहिँ तर काँचै पनि खान मिल्ने हो यो चाहिँ, तर मैले चाहिँ यो यसरी पोलेर बनायो भने चाहिँ झन् अझै बब्बाल हुन्छ भनेर चाहिँ पोल्दैछु होइन। हेरौँ कति टाइममा पाक्छ गाइज। ट्याक्क पकाउनु पर्ने हुन्छ, फर्काए फर्काए होइन। तर यो पुरा पात पोलिसक्यो कि मलाई मसँग अलि आइडिया नभएर होला होइन गाइज। हेरौँ कस्तो बन्छ है त गाइज। अहिले देखाउने छु होइन, सबै अन्तिमसम्म हेर्नु होला है त भिडियो। यता त पुरै यो बग्लेछ यार, यसको त पुरा पोलिसकेछ कि। सबैभन्दा बेस्ट चाहिँ यो बन्छ जस्तो लागिरहेको छ होइन गाइज मलाई चाहिँ, राम्रो सबैभन्दा। त्यसको प्याकिङ अलिक राम्रो थियो कि। ओ गाइज भनेपछि म त्यहाँ एउटा पत्ता देखिरहेको छ, त्यो टिपेर ल्याएर चाहिँ यो प्याकिङ गरेर चाहिँ त्यो माथि बनाउँछ होइन, किनकि यो सबै पोलिसक्यो कि गाइज। अनि ट्याक्क ल्याएर अब यसमा प्याकिङ गर्छु, किनकि त्यो अलि प्याकिङ सानो भएर सबै जलेर गयो कि। सबैभन्दा अगाडि त म यसलाई नै गर्छु, यसको प्याकिङ राम्रो छैन कि। यसको प्याकिङ राम्रो भइरहेको छैन गाइज, त्यही भएर यसलाई चाहिँ डबल फोल्ड ट्याक्क होइन यसो गरी ट्याक्क राख्दैछु गाइज। यसरी अब चाहिँ बब्बाल हुन्छ जस्तो छैन गाइज। अब पालो आयो यसको। यसको पनि प्याकिङ सबै जलेर गइसकेछ। यताबाट प्याकिङ गर्नु पऱ्यो नि होइन। ल गाइज यो पनि एकदम बब्बालसँग रेडी भयो ट्याक्क प्याकिङ। यसलाई पनि गरिदिउँ न होइन, ठ्याक्कै छवटा पिस लिएर आएको रहेछु मैले चाहिँ। यो हो नि त होइन। अब चाहिँ बल्ल अच्छा हुने भयो अच्छा गाइज। ट्याक्कै यसरी राखेको छु होइन गाइज। अहिले चाहिँ तिनवटा ट्याक्क होइन, तलबाट ट्याक्क हल्का आगो दिउँ न होइन। आगो मऱ्यो भने फेरि राम्रोसँग पाक्दैन नि त।
म निकालेर प्याकिङ खोल्दैछु गाइस, कस्तो बन्छ। त्यति राम्रो बनेन जस्तो लागिरहेको छ, तर खाना रेडी गरेर अब चाहिँ खान्छु होइन, रेडी भइसक्यो जस्तो लागिरहेको छ। ओए, पुरै यो जलिसक्यो कि पछाडि ल्याएको प्याकिङ पनि। है गाइस, यहाँभित्र चाहिँ छ होइन, है, यो पनि जलिसक्यो कि प्याकिङ। प्याकिङ खोल्दैछु होइन गाइस। ओ my God, यस्तो बनिने रहेछ होइन गाइस, हेर्न सक्नुहुन्छ कस्तो हुन्छ होइन। म खाएर भन्छु है त गाइस। यो चाहिँ यसमा राख्छु होइन। प्याकिङ पुरै खुलिसक्यो, यस्तो छैन गाइस। यस्तो हुन्छ होइन गाइस, यस्तो खालको। अरू यहाँ पाक्दैछ, यो पहिला म खाइहाल्छु होइन, खाएर अनि खायो भ्याएर गोरु लिन गइहाल्नु पर्ने हुन्छ। उता माथि गइरहेको छ गोरु चाहिँ, छिटो खाएर गइहाल्नु पर्ने हुन्छ। ल त गाइस, म टेस्ट गर्दैछु है त कस्तो हुन्छ यो। ल त गाइस, यस्तो छ। ओ my God, यति बवाल मिठो, यति बवाल मिठो कि गाइस, कस्तो मिठो यो बेसारको पातमा पकाएको पोलेको भएर चाहिँ स्मेल बब्बर आइरहेको छ कि गाइस। म चाहिँ खाना रेडी गरिसकेको छु गाइस मैले। सो गाइस भइसकेको तिनवटै, अब चाहिँ गोरु उता गइसक्यो, म चाहिँ जानुपर्ने हुन्छ गाइस। त्यही आजको भिडियो चाहिँ यति नै छ होइन। म चाहिँ दिउँसो के गर्ने त, यतिकै बस्नुभन्दा एउटा भिडियो जस्तो पनि बन्छ भनेर चाहिँ यो तरिकाले यसो हुन्छ नि, एक्लै भयो भने यसरी बनाएर खाएँ होइन, ट्याक्क अगाएँ होइन, ट्याक्क 2 बजी नि त होइन खाजा खाने टाइममा। अब चाहिँ म सिधै गोरु लिएर जानुपर्ने हुन्छ गाइस। यो सबै आगोहरू चाहिँ पानी सब निभाउनु पर्ने हुन्छ होइन, किनकि त्यहाँ जान सक्छ नि त आगो। त्यही हो गाइस, अल the best. कस्तो लाग्यो भिडियो होइन, प्रतिक्रियाहरू दिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला होइन। कमेन्ट गर्नु होला के कस्तो लाग्यो होइन, भिडियो चाहिँ राम्रो नराम्रो जे जस्तो भयो भने चाहिँ फुल भिडियो हेर्नु होला है त गाइस, एन्ड बाई।